नमस्कार, चुरो कुरो टिभीमा चुरो बहस हेरेर बसिरहनुभएका तपाईँ सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत छ। सदाझै आजको चुरो कुरोको चुरो बहसमा पनि हामी विशेष विषयमा केन्द्रित भएर संवादमा जुटेका छौँ। यति बेला भ्रष्टाचारले मुलुक चुर्लुम्मै डुबेको छ र नेताहरूले जनताको हात मात्रै बाँकी राखेका छन्, मासु र रगत लुची लुची खाइसके। जति भ्रष्टाचारको विरुद्ध आन्दोलन हुन्छ त्यति भ्रष्टाचारसँग जोडिएका विषयहरू आउँछन्। केही समय अगाडि गृहमन्त्री रमेश लेखक मानव तस्करीमा जोडिए, भिजिट भिसामा जोडिए, त्यसपछि प्रधानमन्त्री समेत यसमा जोडिन पुगे। स्पेनमा प्रधानमन्त्री जाँदा 10 जनाको मानव तस्करी भएको समाचार सार्वजनिक भयो। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ता 78 लाख काण्डमा जोडिए, उनी मन्त्री पदबाट हटे, हटाइए, त्यो ठाउँमा अर्को मन्त्री बने। तर उनीसँगै जोडिएका बलराम अधिकारी फेरि यति बेला विवादमा तानिएका छन्। उनलाई 32 लाखे मन्त्री भनेर भन्न थालिएको छ। त्यो उनलाई पनि मन्त्री पदबाट हटाउनु पर्यो र कारवाही हुनु पर्यो भनेर आज युवराज सफलले उजुरी दिनुभएको छ। राजकुमार गुप्तालाई पनि उजुरी दिनुभएको थियो, रमेश लेखकलाई पनि उजुरी दिनुभएको थियो, रवि लामिछाने पनि दिनुभएको थियो। यो सँगसँगै आज युवराज सफलले अर्को काम पनि गर्नुभएको छ। निर्वाचन आयोगमा पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीको नाम पनि बदर माग गर्नुभएको छ। घन्टी चुनाव चिन्ह पनि राख्न नपाउने भनेर उहाँले निवेदन दिनुभएको छ। यो उजुरी यदि सफल भएन भने सर्वोच्चसम्म पुगेर भए पनि म यो गरेरै छाड्छु, खारेज गराएरै छोड्छु भन्ने उहाँको प्रण छ। आज राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेमाथि युवराज सफल हात धोएर लागेको आरोप लागिराखेको छ। अहिले उहाँले मैले यो प्रश्न सोद्धा म नुहाएरै लागेको छु भन्नुहुन्छ, यो मलाई थाहा छ। आज पनि म चुरो कुरोको चुरो बहसमा युवराज सफलसँग यिनै विषयमा केन्द्रित भएर संवाद गर्दैछु। त्यसका निमित्त म चुरो कुरोको चुरो बहसमा युवराज सफललाई स्वागत गर्छु। युवराजजी, यहाँलाई चुरो बहसमा हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
अब पशुपतिमा मैले सुन्छु कि आर्यघाटमा कुनै दिन मान्छे नमरेको दिन लास भएन भने कुशको लास बनाएर पनि दाह संस्कार गर्छन् रे। त्यो हाम्रो वैदिक सनातन धर्मको परम्परा, त्यो रोकिनु भएन, चल्नु पर्यो भनेर त्यो धर्मअनुसार। तपाईँले पनि कुनै दिन मुद्दा परेन भने बडो गाह्रो हुन्छ होला है। मुद्दा लेख्ने विषय पाउनु भएन भने, कसैलाई मुद्दा हाल्ने विषय आएन भने तपाईँको निध हराम हुन्छ होला, छटपटी हुन्छ होला। कस्तो हुन्छ तपाईँलाई? मुद्दा हालिराख्नु पर्यो, उजुरी दिइराख्नु पर्यो है तपाईँको पहिचान र परिचय।
एउटा कुरा तपाईँ के बुझ्नुहोस् भने मान्छेले उजुरी के को लागि दिन्छ? उजुरी भनेको के हो? मुद्दा भनेको के हो? मामिला भनेको के हो? त्यो बुझ्नको लागि मेरो जो आम दर्शकहरू छन् उहाँहरूलाई मेरो अनुरोध छ, मान्छेले रहरले मुद्दा कसैले पनि हाल्दैन, उजुरी कसैलाई रहरले गर्दैन। मलाई एउटा मान्छेले यस्तो भनिदियोस्, युवराज सफलले उजुरी हालेको मान्छे निर्दोष रहेछ, यो त गरिखाने मान्छे, राम्रो मान्छे रहेछ, केही नगरेको निर्दोष मान्छेका विरुद्धमा युवराज सफलले उजुरी हालेको छ भनेर भन्ने एकजना आएको छ। मेरो चुनौती छ एउटा कुरा। अर्को कुरा, हिजो असार मसान्त मैले कसैलाई नै उजुरी हालेन। हिजो चाहिँ मैले जानेरै नहालेको
हिसाब किताब मिलाउन व्यस्त हुनुहुन्थ्यो होला नि असार मसान्त, अब तिरतार पार्ने हुन्छ, लिने हुन्छ,
होइन। अब म न ठेकदार न पेटीमा काम गर्ने मान्छे, मुद्दाको ठेकदार पनि होइन, न म कुनै ठेकदार, न म मेरो कुनै कम्पनी छ, न कुनै निर्माणको काम गर्छु, न कुनै दुई नम्बरी काम गर्छु म, न कुनै मलाई ठेक्का परेको छ, न मेरो केही छ।
मुद्दाको ठेकेदार त हो नि।
मलाई कसले के दिने? यो बजेट आउनु जानु भनेको कागलाई बेल पाक्यो हर्ष न विस्मात भने जस्तो मलाई खासै फरक पर्दैन। त्यसैले गर्दाखेरि तपाईँको भनाइ के हो भने मुद्दा नहालिकन तपाईँलाई निन्द्रा लाग्दैन, या तपाईँ बस्न सक्नुहुन्न, या तपाईँको आदत भयो, ठिक छ। युवराज सफलले भ्रष्टाचारका विरुद्धमा, अनियमितताका विरुद्धमा मुद्दा हाल्दाखेरि कोही कसैको टाउको दुख्छ भने पनि मेरो भन्नु केही छैन। कोही मान्छे भित्तामा टाउको ठोकाएर मर्न खोज्छ भने पनि भाइ नमर नठोका म भन्दिनँ।
तर मुद्दा पनि कस्तो हुँदो रहेछ है, त्यो पूर्वाग्रह राखेर, आग्रह राखेर, छानेर, बुझ्नुहोस् न यति भनेपछि
कसले भने? कसको कुरा भने तपाईँ? कसको कुरा गरे तपाईँ? के बुझ्नु पर्यो? के भने तपाईँले? अझै दलाली गर्न मन लाग्यो तपाईँलाई? चाकरी गर्न मन लाग्यो? सिधै गर्नुहोस् न, मसँग जोडेर किन गर्नुहुन्छ?
तपाईँसँगै जोडिन्छ।
तपाईँको स्टुडियोमा ल्याएर मलाई बोलाउने अनि दुनियाँ के गर? कसको आग्रह पूर्वाग्रह भयो? कसलाई प्रतिशोध भयो?
किन
को हो तपाईँ त्यो भन्ने? यो तपाईँको पारा ठिक भएन।
मेरो प्रश्न धैर्यतापूर्वक सुन्नुहोस्,
किन सुन्ने तपाईँको कुरा? कसलाई भन्नु भने सिधै भन्नु न, सिधै भन्नुहोस् तपाईँ।
म सिधै भनिदिन्छु। 2079 सालमा स्थापित भएको राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीको विषयमा त्यो बेला पनि निर्वाचन आयोगमा उजुरी परिसकेको हो, सायद सर्वोच्चमा पनि पुगेको थियो होला।
हजुर,
स्वतन्त्र शब्दको हरण गरियो,
सर्वोच्चमा पुग्यो, सर्वोच्चमा पुगेको थिएन त्यहाँ, त्यहाँबाट डिसमिस भयो।
स्वतन्त्र शब्दको हरण गरियो पार्टी गठन गर्दा।
हो, एकदम
स्वतन्त्र कुनै राजनीतिक दल खोल्ने शब्द होइन यो।
होइन।
स्वतन्त्र चुनाव लड्न चाहनेहरू जो राजनीतिक दलमा अथवा पार्टीमा विश्वास राख्दैनन् र उनीहरू स्वतन्त्र लड्न चाहन्छन्, उनीहरूको चिरहरण भयो भनेर त्यति बेला पनि उजुरी परेको थियो।
हो।
त्यो तपाईँले आज किन गिजोल्दै हुनुहुन्छ? त्यो सकिसकेको कुरो, राष्ट्रिय स्वतन्त्र पार्टी भन्ने नाम राख्न पाउने रवि लामिछानेले त्यो अधिकार पाइसकेको कुरो।
एउटा कुरा यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्, एउटा बालवाला अमेरिकी नागरिकले नेपालमा आएर नेपाली जनतालाई, नेपालको कानुनलाई, निर्वाचन आयोगलाई के करोडमा किनो कि अथवा पङ्गु बनाएर उल्लु बनाएर एउटा अमेरिकी बालवाला अमेरिकी नागरिकले नेपालमा पार्टी खोल्ने? तपाईँको चाहिँ अस्ति 2079 को माघ 15 गतेबाट मात्रै नेपाली नागरिक भएको होइन, त्यहाँभन्दा अगाडि एउटा अमेरिकी नागरिकले नेपालमा पार्टी खोल्यो। पार्टी खोलिसकेपछि उसको संसद पद, उसको गृहमन्त्री, पार्टी सभापति हामीले खाइदियौँ, अदालतले खाइदियो। अदालतको आदेशले मुद्दा हामी हालेको हिसाबले हामीले खायौँ भने हो, अदालतको आदेशले उहाँको सबै कुरा गयो। गइसकेपछि तत्कालीन विधान नियम अनुसारको, राजनीतिक दलको नियमावली अनुसारको, कानुन अनुसारको चाहिँ कुनै पनि पार्टीको केन्द्रीय कमिटी बन्नको निम्ति, पार्टी दर्ता हुनको लागि केन्द्रीय कमिटी चाहिन्छ। त्यो चाहिँ न्यूनतम 21 जनाको हुनुपर्छ भनेर कानुनले भनेको छ। 22 जनाको गरेको भए केही थिएन, 25 जना गरेको भए केही थिएन। ठिक्क 21 जनाको चाहिँ केन्द्रीय कमिटी लिएर निर्वाचन आयोगमा गयो। निर्वाचन आयोगमा पुगिसकेपछि अब कोर्टको डिसिजनले रवि लामिछाने अमेरिकी नागरिक भए, अब 20 जना मान्छेले पार्टी दर्ता हुन्छ, दर्ता हुन सक्दैन। त्यही भएर मैले पहिले नै पार्टी खारेजीको लागि 21 जना, 21 लिएर गएको थिएँ।
ए कतिजना हुनुपर्ने? 21 जना। उनी 20 लिएर गएको थिए, अनि पार्टी दर्ता भयो त। अनि
पार्टी दर्ता भयो, तर दर्ता भएकै मान्छे त एउटा अमेरिकी नागरिक रहेछ नि त। अमेरिकी नागरिक बालवालाले गर्दाखेरि दर्ता हुन सक्छ? यो सुन्नु, यो दर्तै हुन सक्दैन। दर्ता हुनको लागि त फेरि पनि 200, 400, 500 कतिजनाको भेला थियो, त्यो भेला बोलाएर हाम्रो रवि लामिछाने चाहिँ अब यिनी अमेरिकी नागरिक रहेछन्, यी हाम्रो चाहिँ 20 जना मात्रै भए भनेर ती भेलाबाट अर्को एकजना केन्द्रीय कमिटीमा सदस्य लगाएर 21 पुर्याएर फेरि तलैबाट तपाईँको चाहिँ यो सुरु गर्नु पर्थ्यो।
एकछिन है, तपाईँले भनेको कुरामा म आउँछु।
हजुर, ओके,
21 जना पुर्याएर रवि लामिछानेले पार्टी दर्ता गरे।
हो, रवि लामिछाने सहित 21 जना पुर्यायो।
एकछिन, 21 जना तपाईँले उनलाई बहालवाला अमेरिकन नागरिक भन्नुभएको छ त्यति बेला।
हो हो हो, अदालतले पनि भनेर त उनलाई नेपाली नागरिक भनौँ।
त्यो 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 युवराज सफलले बोल्ने हो कि त्यो कानुनले बोल्ने हो?
युवराज सफलले बोल्ने हो।
को हो युवराज सफल?
युवराज सफल भनेको न्यायाधीश सोसरको मान्छे हो।
कसरी हो?
कसरी होइन, कसरी होइन कि होइन, होइन, म हो सर्टिफिकेट होइन, म यहाँ सुन्नु, जनताले मलाई त्यो निर्णय गरेका छन्, नेपाली जनताले त्यो पद दिएका छन्।
कसरी हो? तपाईँ कसरी न्यायाधीश वा सोसरको मान्छे? तपाईँसँग के छ त्यस्तो सर्टिफिकेट? तपाईँलाई राज्यले नियुक्ति गरेको छ न्यायाधीश वा सोसर भनेर? कहाँ कहाँ गरे?
कहाँ गरे?
कुन फोरमबाट गरे?
तपाईँलाई कुन फोरम चाहियो कि तपाईँले भनिदिनु पर्ने मलाई?
देखाउन सक्नुहुन्छ जनताले अनुमोदन गरेको?
तपाईँलाई एउटा कुरा गरेका छन्, हेर्नुहोस् आज मलाई पनि, मलाई सुन्नु सुन्नु
वडा अध्यक्ष जित्ने हैसियत छैन, वडा सदस्य जित्ने हैसियत छैन युवराज सफलको भनेर तपाईँका विरोधीहरूले भन्छन्।
होइन, त्यस्ता
अनि जनताले अनुमोदन कहाँ गरे?
सुन्नु, त्यस्ताको बारेमा अब त्यो अहिले मैले टिका टिप्पणी गर्दिनँ। तपाईँले मैले एउटा कुरा के भने भनेदेखि चाहिँ युवराज सफलले रवि लामिछाने नेपाली नागरिक होइनन्, कायम नभएका नागरिकता बोकेका छन्, तिनले त्यस्तो नागरिकता बोकेर चाहिँ चुनाव जितेका छन्, लडेका छन्, पार्टी खोलेका छन्, त्यसैले यिनी अमेरिकी नागरिक हुन्, यी नेपाली नागरिक भइसकेका छैनन्। यिनले नेपाली नागरिक हुँ भनेर जनतालाई, राज्यलाई, कानुनलाई झुक्याएर गरेको विषय बदर हुनुपर्छ। यिनले यदि अमेरिकाको नागरिकता त्यागेको निस्सा प्रमाण अदालतमा या तपाईँको चाहिँ सिडिओ कार्यालयमा पेस गर्दछन् भने यिनलाई कानुन बमोजिमको नागरिकता दिनलाई चाहिँ नागरिकता ऐन र नियमावलीले रोकेको छैन भनेर मैले दाबी गरेको थिएँ। र मेरो दाबी अनुसारको उहाँ अमेरिकी नागरिक हो, उहाँको नागरिकता पुनर्प्राप्ति गरेको देखिएन। त्यही सुन्नु न, तपाईँ मुख उ नगर्नुहोस् है, तपाईँलाई छटपटी भएको छ, तपाईँले यति सहन सक्नु भएन होइन त।
म के गरेकै छैन
युवराज सफलले उत्तर त तपाईँले पाउनुभयो नि। त्यसपछि आएर रवि लामिछानेलाई तपाईँको चाहिँ 79को माघको 13 गते चाहिँ अदालतले के भन्यो भन्दाखेरि चाहिँ तपाईँ नेपाली नागरिक भएको देखिएन, तपाईँको अमेरिकाको नागरिकता रहेछ, कायम नभएको नेपाली नागरिकता रहेछ तपाईँसँग। यदि तपाईँले अमेरिकाको नागरिकता त्यागेको भए त्यो निश्चय लगाएर नागरिकता लिनुहोस् भनेपछि 15 गते गएर उहाँले नागरिकता लिएको होइन, अनि हामीलाई फैलाउने। अनि सुन्नु सुन्नु, युवराज सफलले जे भनेको थियो त्यो कुरा त सर्वोच्चले स्वीकार गरेपछि न्यायाधीश सोसर भयो कि भएन त?
युवराजजी, एकछिन।
भयो कि भएन भने?
तपाईँले न्यायाधीश वा सोसरको होइन व्याख्या गरे हो, तपाईँलाई कुनै नियुक्ति छैन न्यायाधीश वा सोसर भन्न पाइन्छ?
भयो कि भएन? किन भयो? जे भए पनि त्यो मुद्दा त्यो होइन, मैले न्यायाधीश हो भनेको छु, सुन्नु सुन्नु सुन्नु, मैले न्यायाधीश हो भनेको छु, सुन्नु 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 सुन्नु, यहाँ सुन्नु न, मैले तपाईँलाई न्यायाधीश हो भनेको छु, न्यायाधीशको तलब खान्छु म न्यायाधीश हो, म पेशीमा बस्छु भनेको छु मैले।
ल तपाईँको संसदको कुनै कुनै समितिको सभापति राज्यमन्त्री सरह हुन्छ, त्यो मान्ने हो। ए बाबा, आफैले सो घोषित गरेर सो कल्ड न्यायाधीश वा सोसरको भन्न पाइन्छ?
को हो भने त दम हुनेले भन्ने, दम हुनेले भन्ने हो, भन न अरू पनि कसरी रोकेको छ?
ए भन्न मनलाई जे पनि भनिदिने, न्यायाधीश वा सोसरको भनेर तपाईँलाई कसले मान्यो भने के?
पाइन्छ। मैले जे पनि के भनेको छु, सोसर हो जसुकैले मैले भने त के हो त? अब भन्दै हिँड्नुहोस् न, प्रचार तपाईँ हिँड्नुहोस् न, हिँड्नु न त, तपाईँ तपाईँ काम के छ?
आफै त जे गर्न नि पाइयो, नाङ्गै हिँड्न नि पाइयो क्या? म हिँडेँ त नाङ्गै भने भइगयो नि। तपाईँलाई भने मैले, तपाईँ जे पनि गर्न सक्नुहुन्छ, म त सक्दिनँ।
तपाईँ हिँड्नु न नाङ्गै, तपाईँ हिँड्नु न, जानु न, तपाईँ गर्नु। कसले रोकेको छ तपाईँलाई? कसले छेकेको छ?
ए
आज दुई तिहाई जनतालाई सोध्नुहोस्, युवराज सफललाई म अधिवक्ता होइन हजुर भनेर नमस्कार ठोक्छु, त झुट बोल्छस् भन्छ। कामले हो, कामले। संविधान र कानुनको कानुन के को बदनाम?
कामले होइन बदनामले।
यस्तो हावा कुरा गर्ने के को बदनाम? तपाईँले के भन्यो?
किन हाने बदनाम होइन, युवराज सफलको बदनाम छ।
तपाईँले बदनाम भने के हो? तपाईँले के को बदनाम? के बदनाम हो तपाईँले भन्नु खोजेको के हो तपाईँले? के हो तपाईँले गर्नु?
तपाईँ के गरे यार, यो तोडफोडै गरिदिनु भयो त यार।
तपाईँले भन्नु खोजेको के हो? बदनाम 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 मान्छे भयो भने तपाईँले अन्तर्वार्ता किन बोलाउनु भयो? कसको झोले हो तपाईँ?
तपाईँले गरेको कामले भने के मैले?
को को बदनाम हो? के गरी बदनाम हो तपाईँले? हावा कुरा गर्ने तपाईँ?
तपाईँलाई राष्ट्रिय स्वतन्त्र पार्टीका नेता कार्यकर्ताले के भन्छन्?
तपाईँलाई के मतलब भयो? कसरी बदनाम भयो युवराज सफल तपाईँले?
युवराज सफल मुद्दै मुद्दाले बदनाम भयो।
हावा कुरा गर्ने तपाईँ को हो? तपाईँ को हो? कसले बदनाम गर्यो?
तपाईँले आफैले आफैले घोषणा गर्नु पनि।
सुन्नु, भ्रष्टाचार गर्ने, अनियमितता गर्ने, दुईटा नागरिकता बोक्ने, दुईटा पासपोर्ट बोक्ने, सहकारी ठग्ने, अनि म बदनाम हुने? सहकारी ठगको नाइके जेलमा हुने, अनि युवराज सफल बदनाम हुने, यस्ता कुरा गर्ने तपाईँ?
युवराजजी कुल हुनु न, कुल होइन होइन कुल।
तपाईँ अबदेखि तपाईँसँग म बोल्दिनँ, बुझ्नु? को हो तपाईँ? कसले परिचालन गरेर तपाईँले?
पानी पानी छ, पानी छम्क्यो।
किन तपाईँले यहाँ बोलाउनु मलाई?
तपाईँ किन यति हट भएको भने के
तपाईँले भन्नुहुन्छ के विवादित भने के हो?
विवादित?
ठेगान लगाइदिनु पर्ला तपाईँले, बुझ्नुभयो?
युवराजजी तपाईँ कुल माइन्ड भएर बोल्नु न।
भन्नुहुन्छ के तपाईँले? तपाईँले भन्नुहुन्छ के हो?
तपाईँ साँच्चै झगडा गर्न आयो मसँग?
तपाईँले किन बोला मलाई यहाँ?
म त अन्तर्वार्ता लिनु
भ्रष्टाचार सुन्नुहोस्, भ्रष्टाचारीलाई मुद्दा हालेर आएको मान्छे हो, बुझ्नुभयो?
होइन, तपाईँले हाल्नुभयो भए।
मैले स्वतन्त्र उम्मेदवारहरूको अधिकार भन्नुभयो, स्वतन्त्र उम्मेदवारहरूको अधिकार खोसियो। धार्मिक आस्था बोकेका व्यक्तिहरूको चाहिँ एउटा हिन्दू धर्मको आस्था भएको एउटा घन्टी जस्तो चिन्हको चाहिँ घन्टीको दुरुपयोग भनेर उजुरी हालेका मान्छेलाई, एउटा भ्रष्टाचार मन्त्रीका विरुद्धमा बोलेका मान्छेलाई बदनाम हो भन्ने तपाईँ कसले परिचालित गरेर तपाईँलाई?
होइन, तपाईँ एउटा कुरा ध्यान दिएर सुन्नु न, कुल हुनु न
किन हुने तपाईँको कुरा सुन्ने मैले? को हो तपाईँ? उमेश सुवेदी को?
पत्रकार
तपाईँ पत्र यस्ता अलपत्रकार हो तपाईँ?
होइन। तपाईँ झगडा गर्न आएको हाँसेर दिनुहोस् क्या उत्तर।
तपाईँले भन्नु खोजेको के त? किन दिने तपाईँ? को हो तपाईँ? मेरो अपमान गर्न बोला तपाईँले?
चिन्नु भएको छैन? तपाईँसँग दर्जनौँ अन्तर्वार्ता लिइसकेँ यार,
होइन, म चिन्दिनँ तपाईँलाई। तपाईँलाई एउटा अपमान गर्न बोलाएको तपाईँले यहाँ देश लुट्नेहरू, ठग्नेहरू, मैले न्यायको लागि सुशासनको लागि बोल्दाखेरि म बदनाम भएको मान्छे, म विवादित भएको मान्छे, कसको झोले भएर बोल्ने तपाईँ यहाँ?
मैले सम्मानका लागि बोलाएको छु। युवराजजी तपाईँ कहाँबाट प्रेसर हाई भएर आउनु, नुन धेरै खानुभयो क्या हो?
तपाईँ यस्ता कुरा नगर्नुहोस् उमेशजी मसँग।
कुल हुनु न यार,
तपाईँको स्टुडियो अहिले म फुटाइदिन सक्छु।
तपाईँलाई फुटाउन बोला होइन क्या, तपाईँलाई अन्तर्वार्ताको लागि बोलाएको हो।
युवराज सफल दम भएको मान्छे हो। तपाईँले सुन्नु, तपाईँले मलाई कोही कसैलाई खुसी पार भन्दैन, तर एउटा कानुन सम्मत लडेको मान्छे, मुलुक सुन्नुहोस् सुन्नु सुन्नु, मुलुकको सर्वोच्च अदालतले तैँले उठाएको इस्यु ठिक छ भनेर अदालतले जिताएर पठाएको, मेरो इस्युले जितेर एउटा नजिर बनाएको छु, त्यो व्यक्तिलाई चाहिँ क्वेसन गर्ने दम छैन तपाईँसँग?
ए युवराजजी तपाईँसँग मैले कति अन्तर्वार्ता ल्याएँ? एकछिन तपाईँ हल्का हल्का कुल भइदिनुहोस् त एकछिन।
होइन होइन, तपाईँलाई मन छैन अन्त सुन्नु सुन्नु, तपाईँ सुन्नुहोस्, देखाउनुहोस्, तपाईँलाई त सुन्नु, खिच्नुहोस्, सुन्नुहोस्, तपाईँलाई सुन्नुहोस्, लिनुहोस्, अर्को पनि हानिदिन्छु।
तपाईँले यार सारा तोडफोड गरिदिनु भयो यार, त्यहाँ देखाइदिनु पर्ने भयो क्या। ए भाइ त्यो खिचेर देखाउ त, उहाँले पुरै तोडफोड गरिदिइसक्नु भयो, क्षतिपूर्ति ल्याउनु पर्छ उहाँसँग। तपाईँ स्टुडियोमा आएर तोडफोड गर्ने तपाईँ गुन्डा हो तपाईँ?
तपाईँ अनि के गुन्डा होइन, डनको पनि डन हो, के गर्नुहोस् ल, जेसो के होस् मलाई किन मतलब हो?
त्यो के हो त्यो भाइ खिचेर देखाउ है भाइ, त्यो उहाँले मेरो आज सारा तोडफोड गर्नुभएको छ होइन।
तपाईँले युवराज सफलको अपमान गर्न बोलाएको तपाईँले?
युवराजजी म बडो सम्मान गर्ने मान्छे,
तपाईँलाई मैले हैसियत देखाउनु पर्ने हो? म भ्रष्टाचारको विरुद्धमा बोलेर आएको मान्छे हो।
तपाईँ क्वेसन त सुनिदिनु न।
सुन्नु, किन सुन्ने? तपाईँ पूर्वाग्रह पूर्ण त घन्टे घन्टे अपराधी ग्याङका कुरा लिएर मसँग जोड्ने, ठगहरूको कुरा ल्याएर जोड्ने तपाईँ को हो?
होइन होइन, म उनीहरूले पनि मैले युवराजजी
तपाईँ हुलाकी हो तपाईँ? यता कुरा उता, उताको यता गरेर त पेट पाल्ने तपाईँले होइन।
नारदै हो त मेरो पेसा।
तपाईँले सत्य कुरा बोल्न सक्नु।
अब सत्य बोल्छु सुन्नुहोस्, अर्को एउटा युवराजजी एउटा सत्य कुरा सुन्नुहोस् है, एउटा होइन
युवराज सफललाई पारो तताउने पत्रकार भएपछि तपाईँ एउटा लिमिटमा बस्नुहोस्।
युवराजजी म
कहिले तपाईँले मैले यस्तो गरेको थिएँ?
तपाईँको दर्जनौँ अन्तर्वार्ता ल्याइयो, तर तपाईँले आज आफ्नो रौद्र रूप देखाउनु भयो।
म विवादित होइन, युवराज सफल विवादित होइन, गुन्डा हो के गर्नुहुन्छ, डन हो के गर्नुहुन्छ? ल
मैले गर्दिनँ नि त गुन्डा र डनलाई त प्रशासनले गर्ला, कानुन होला नेपालमा, तपाईँ त कानुनका कुरा उठाउनुहुन्छ अनि सबलाई धम्की दिने तपाईँ असनको साँडे हो, सबलाई धम्की दिने तपाईँ असनको साँडे हो,
के गर्नु? लु ल्याउनु न, को प्रशासन ल्याउनु, लिएर आउनुहोस्, लिएर आउनुहोस् यहाँ। ल अर्को तोडफोड हुन्छ, अर्को तोडफोड हुन्छ यहाँ। जेसुकै सोच्नुहोस्, अर्को तोडफोड हुन्छ यहाँ। ल बढी बोल्नुहोस् त, ल तपाईँले बढी बोल्नुहोस्, बढी बोल्नुहोस् त, तपाईँ सीमामा रहेर बोल्नुहोस्।
तपाईँ तोडफोड गर्न आएको हो कि अन्तर्वार्ता दिन आएको? युवराजजी सुन्नुहोस्, तपाईँ पनि सीमामै बसेर उत्तर दिनुहोस्।
किन तपाईँले भन्नुहोस् के को हरकत, के को हरकत?
तपाईँको हरकत चाहिँ असीमित भयो क्या, अघि के हरकत हेर्नुहोस्, तोडेर तपाईँले के गर्नु,
पारो नतताउनुहोस्, जेसो हो जान्छ जान्छ, के हुन्छ?
अब क्यामेरै फोड्ने होला तपाईँ।
होइन, एउटा मान्छेको होइन, म देशको लागि लडेको छु, कानुन राज्य भनिदिनु न, कानुनभन्दा बाहिर त यो गइस् भने मलाई भनिदिनु त, दुईवटा मलाई कसैले भनिदियोस् न त, म जेल जान तयार छु।
अब तपाईँ एकछिन सुन्नु न, धैर्य गरिदिनु, धैर्य गर्नु न।
ठुलो कुरा गर्ने हामीसँग
म तपाईँलाई के सोध्दै थिएँ भने राष्ट्रिय स्वतन्त्र पार्टी गठन भयो, तपाईँले 21 जनाको कुरा लिइसक्नुभयो अघि होइन?
हो हो हो
21 जनामा एकजना तपाईँ अमेरिकन नागरिक भन्नुभयो, त्यो पनि ठिक छ, उनको अमेरिकाकै नागरिक थियो, त्यो पनि म मानिरहेको छु।
हो, 20 जना, 20 जना हो
मेरो प्रश्न कहाँनिर हो भने निर्वाचन आयोग एउटा कानुन सम्मत तरिकाले नियुक्त भएको संवैधानिक संस्था हो नेपालको।
हो।
निर्वाचन आयोगलाई थाहा छैन, निर्वाचन आयोगले तिमी अमेरिकाको नागरिक हौ, तिम्रो नाममा पार्टी दर्ता हुँदैन, तिमी अध्यक्ष हुन पाउन्नौ भनेर नभन्ने, निर्वाचन आयोगले खुरुखुरु दर्ता गर्ने, रवि लामिछानेले त्यही निर्वाचन आयोग मार्फत चाहिँ चितवनबाट चुनाव जितेर आउने, अनि तपाईँ चाहिँ बुरुक बुरुक गरेर कुनै अर्थ छ?
एउटा कुरा तपाईँको मेरो कुरा सुन्नु, तपाईँ को हो त फेरि?
यहाँ हो क्या मेरो कुरो? तपाईँ जान्ने हुने?
के खोज्यो तपाईँले?
मैले त कानुनी कुरा गरिरहेको छु।
हो चुप लाएर सुन्नुहोस्, ठिक छ। म तपाईँलाई भन्छु, म भन्छु, तपाईँले भन्नु खोजेको के हो?
निर्वाचन आयोगले मुद्दा हाल्नु न, हिम्मत छ भने।
अनि हिजो रवि लामिछानेलाई अमेरिकी नागरिक हुँदाहुँदै तैँले पार्टी किन दर्ता गरिस्, सभापति इलिगल छ, सांसद इलिगल छ भनेर मुद्दा हालिँदाखेरि निर्वाचन आयोगका मान्छे त बसमा आउँदाखेरि अनि त्यहाँ सर्वोच्चले हकारेर पठाएर अनि त्यो मुद्दा तपाईँको चाहिँ जितेको होइन युवराज सफलले।
निर्वाचन आयोगले किन दर्ता गर्यो पार्टी?
त्यसले गर्दाखेरि के भन्नुहोस् भने तपाईँलाई एउटा कुरा भन्छु, रवि लामिछाने नेपालमा आउँदाखेरि मसँग अमेरिकी नागरिकता छ भन्ने निधारमा टाँसेर आएका थिए, त्यो त राज्यलाई झुक्क्याएको हो। त्यसले गर्दाखेरि अब रवि लामिछानेजीले हिजो जे गर्नुभयो 2079 को माघ 15 अगाडिको पिरियडमा उहाँ अमेरिकी नागरिक हो। अब
अनि देशको प्रधानमन्त्री केपी ओलीले सिधा कुरा जनतासँग
होइन त्यो बेलादेखि नै उनी, मैले भन्दैछु,
नेपाल टेलिभिजनबाट उनले चलाए नि, केपी ओली देशको प्रधानमन्त्रीले लगेर चलाइरहेछन्।
मैले तपाईँले भनिसकेँ त, यी सबै प्रकरणहरू घटनाहरू तपाईँको चाहिँ रवि लामिछाने अमेरिकी नागरिक भएकै बेला भएको हो। केही कुराहरू करेक्सन भएको छ, केही अझै पनि करेक्सन हुन बाँकी छ। त्यसले गर्दाखेरि अब तपाईँले भन्नु होला निर्वाचन आयोगले गरेको निर्णय अन्तिम हुन्छ भन्यो भने अदालत के को लागि त? म यो कुरा, यो जुन कुरा बनाएको छ यो कुराको विषयमा कुनै अर्को साथीले सर्वोच्चमा रिट पनि हाल्नुभयो, यो गलत हो भन्ने कुरा लागेर यो जे हो त्यही हो भनेर भोलि मुद्दा जितिन्छ भनेर मुद्दा दर्ता नगरेर मुद्दा नै दरपिट गरेर दरपिटलाई नै सदर गरिदिने काम भयो होइन। त्यसले गर्दाखेरि ठिक छ, निर्वाचन आयोग गऱ्यो भने निर्वाचन आयोगको अन्तिम निर्णय गर्ने अधिकार हो त, यो देशमा अदालत छैन। यो कुरालाई अदालतसम्म लगेर मैले बहस गराउँछु होइन। सर्वोच्चले ठिक छ, अब स्वतन्त्र अब तिमीहरू केही पनि छैनौ, हामी सबै झोले भयौँ होइन, स्वतन्त्र भन्ने शब्द हुँदैन, यो स्वतन्त्र भन्ने पार्टी राख्न पाइन्छ।
तपाईँको मुद्दा स्वतन्त्रमा हो कि रवि लामिछाने अनागरिकले नेपालमा पार्टी गठन गरे भन्ने कुरा हो?
म होइन, दुईवटा कुरा छ। रवि लामिछाने 2079 को माघ 15 अगाडि उनी अमेरिकी नागरिक हो।
हो, त्यो नागरिकता बनेको पार्टी पनि त खारेज हुनु पर्ला नि,
सुन्नु हो, अब यस्तो हुँदो रहेछ, खारेजै गर्ने भन्दाखेरि चाहिँ एउटा व्यक्तिले गर्दाखेरि पार्टी त फेरि एउटा व्यक्तिको कम्पनी होइन नि त। पार्टी भनेको एउटा सार्वभौम सत्ता सम्पन्न नेपालको संविधान अनुसार गठन भएको चिज हो। अब जस्तै 22 जना भएको भए रवि लामिछाने गए पनि त्यसलाई चाहिँ तत्त्व पुग्थ्यो, सङ्ख्या पुग्थ्यो। तर 22 जना के अरे 21 जना मात्रै भएको हुनाले चाहिँ फेरि उनीहरूले चाहिँ अब भेला बसेर त्यही दिन भेला बसेर हाम्रो चाहिँ अब सङ्ख्या पनि पुग्याइरहन्छ भनेर उनले थपेर निर्णय गरेर जानुपर्ने ठाउँ त्यो गरेनन्। त्यो विषयमा अब सर्वोच्चमा एकचोटि बहस भइसक्यो, सर्वोच्चले तपाईँको चाहिँ दर्ता हुनै दिएन निवेदन, हेर्नुहोस् निवेदन दर्ता हुन दिएन। त्यसो कारणले गर्दाखेरि चाहिँ यो एक त रवि लामिछाने अमेरिकी नागरिक भन्ने पनि भइहाल्यो, त्योभन्दा अगाडिका निर्णय, त्यसपछि यिनको चुनाव चिन्ह र स्वतन्त्र भन्ने शब्द, यो सबैको सम्बन्ध हो। मैले निर्वाचन आयोग पटक पटक मैले 3 वर्ष 2 वर्ष 1.5 वर्ष अगाडि नै मैले उजुरी दिएको हुँ, तर आयोगले त्यो निर्णय गरेन र म उपयुक्त मौकाको पर्खाइमा थिएँ र अब फेरि पनि जागेको छ। अहिले तपाईँले मलाई भन्नुभयो अब सूर्यहरूको पनि कुरा छ, मैले पहिला पनि मैले उजुरी दिएको हुँ।
होइन? ल त्यहाँ आउँदा
त्यसले गर्दाखेरि मेरो आपत्ति भनेको रवि लामिछानेले जिरो लेभलबाट फेरि पार्टी गर्नु पर्यो, पार्टी एउटा व्यक्तिले गर्दा खारेज हुनुपर्छ, चल्नु पार्टी फेरि दर्ता गर्नु, त्यो त्यसले चाहिँ कुनै पनि कोरमै पुरा गरेको छैन।
भने पार्टी फेरि दर्ता गर्नु पर्यो
5वटा खाँबा राखेर घर बनाउने ठाउँमा 4वटा मात्रै खाँबा राखेको, पाँचवटामा तपाईँको चाहिँ त्यो एउटा किराले खायो, कुनै धमिराले खायो भने त्यो त काम भएन।
भने त्यो पार्टी अवैध भन्न खोज्नु भयो तपाईँले?
त्यसले गर्दाखेरि त्यो पार्टी अझै पनि अवैधानिक छ, अवैधानिक छ।
अवैधानिक छ, त्यसकारण फेरि पार्टी दर्ता गर्नु पर्यो।
उहाँले जुन दिन रवि लामिछानेको पद गएको त्यो दिन बैठक बसेर 21 जनामा एकजना गएपछि त 20 जना भयो, 20 जनाले पार्टी दर्ता हुन्न। फेरि उनको भेला बसेर कसैले पार्टी नचला त एउटा रविले गर्दाखेरि पार्टी सिद्ध्याओस् भन्ने होइन नि त हाम्रो, हामी त कानुनी राज्यको पक्षमा हो। त्यसले गर्दाखेरि रवि लामिछानेलाई त्यो दिनदेखि गरेर अनि बल्ल अगाडि बढ्ने हो।
अनि राष्ट्रिय स्वतन्त्र पार्टी नाम राख्दा यसअघि पनि मुद्दा मामिला चलेको छ।
हजुर,
उनीहरूले पार्टी गठन गर्दा त्यति बेला चुनाव आउन लागेको थियो, चुनावको बेलामा हाम्रो शब्द हरण भयो भनेर मान्छेहरूले आपत्ति पनि जनाए। तपाईँले चाहिँ स्वतन्त्र शब्दसँग किन आपत्ति जनाउनु? अमेरिकी फ्रिडम पार्टी पनि छ, अमेरिकामा अमेरिकी फ्रिडम पार्टी भन्ने छ, तपाईँलाई थाहा होला।
यस्तो यस्तो छ, यस्तो छ। होइन, अमेरिका कपी गरेर अमेरिकी दलालहरूले खोलेका पार्टीका विषयमा त्यो तपाईँले भन्नु पर्दैन, त्यो मलाई थाहा छ।
त्यो त स्वतन्त्र पार्टी मात्रै होइन नि त, राष्ट्रिय स्वतन्त्र पार्टी हो।
होइन, म भन्दैछु तपाईँलाई, म भन्दैछु। त्यसले गर्दाखेरि के बुझ्नुहोस् भने स्वतन्त्र भने के हो? कुनै पनि पार्टीमा नलागेका, कुनै पनि सिद्धान्तमा नलागेका, होइन, स्वतन्त्र रूपमा चाहिँ उम्मेदवार बन्न पाउने स्वतन्त्र होइन तटस्थ रहेका व्यक्तिहरूलाई स्वतन्त्र भनिन्छ। तर रवि लामिछानेको पार्टीको नाम राष्ट्रिय स्वतन्त्र पार्टी किन बनाइयो भन्दाखेरि यो स्वतन्त्रहरूलाई चिरहरण गर्ने, बालेन र तपाईँको चाहिँ यो हर्क साम्पाङ, गोपी हमालहरूको सफलता देखेर त्यहाँबाट औडा भएर रवि लामिछाने चाहिँ स्वतन्त्रलाई बजाएको। स्वतन्त्र भनेको घन्टी, घन्टी भनेको स्वतन्त्र, लौरो भनेको स्वतन्त्र, स्वतन्त्र भनेको लौरो भनेको जस्तै गरिकन उहाँले काकताली गरेर पार्टी दर्ता गर्नुभयो, काकताली गरेर चुनाव चिन्ह हत्याउनु भयो। त्यसले गर्दाखेरि यो मैले विरोध गरेँ। अर्को कुरा त्यो बेलामा तपाईँले अघि भन्नुभयो त्यो विभिन्न अभियन्ताहरूले चाहिँ त्यहाँ निवेदन दिएका विरोध गरे, उजुरी दिए, तर त्यो अदालतसम्म गएन।
विरोध गरे, उजुरी दिए, मुद्दा हाले।
तपाईँलाई म भनिदिन्छु, अदालतसम्म गएन, तिनको दम भएन, के भयो, सकेनन्, लु भइगयो भने होइन।
त्यो बेला तपाईँ चाहिँ के हेरेर बस्नु भएको थियो?
मलाई त के को चासो त्यो बेला, म एउटा पार्टीमा थिएँ, अहिले पनि एउटा पार्टीमा छु होइन। मैले त्यतिखेर पार्टीगत गतिविधिहरू गरेका थिएँ कि त म अब पार्टी छोडेर म स्वतन्त्रको अभियानमा मिसिनु पर्थ्यो। अनि जता पनि मै खाउँ मै लाउँ भन्ने हुन्न, म आफ्नो तरिकाले म चलिरहेको थिएँ। तर मैले यो होइन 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 यो बहस मैले पहिलेदेखि नै उठाएको, यो विषयमा मैले तपाईँको चाहिँ निवेदनहरू दिइराखेको हुनाले अलिकति बासी भयो, यसलाई अलिकति ताजा बनाएर बहसमा ल्याएर चाहिँ कोर्टमा जाउँ भन्ने हिसाबले चाहिँ मैले चलाएको।
अहिले चाहिँ तपाईँको टाउको किन दुख्यो?
अब म छोड्नेवाला छैन, कोही कसैलाई छोड्नेवाला छैन।
के गर्नुहुन्छ? निर्वाचन आयोगले
ठिक छ, आयोगले त्यो यदि चुनाव चिन्ह खारेज गर्दैन, पार्टीको नाम संशोधन गर्दैन भने म सर्वोच्च अदालतमा पुगेर भए पनि म त्यसलाई खारेज गराउँछु। होइन ठिक छ, जजले भोलि ठिक छ सफलजी भनेर पुष्ट्याइ गर्नुभयो भने म फैसला चाहिँ पुनरावलोकनमा पनि जान्छु, कुनै पनि हालतमा मैले छोड्नेवाला छैन। सर्वोच्चको संवैधानिक इजलासले गरेको विषयमा चाहिँ कहीँ पनि पुनरावेदन लाग्दैन। संवैधानिक इजलासभन्दा अरू जुनसुकै निकायले त्यो इजलासले चाहिँ आदेश गरे पनि त्यसलाई मैले चित्त बुझाउँदिनँ र म
अब जस्तो हो, रवि लामिछाने त दोस्रो पटक फेरि चितवनबाट चुनाव लड्नु परेको थियो, त्यति बेला यो निर्वाचन आयोगलाई थाहा थिएन रवि लामिछानेको नागरिकताको विषयमा प्रश्न उठेरै हुने?
होइन, त्यो कुरा निर्वाचन आयोगले जान्ने कुरा भयो।
होइन, पार्टीको विषयमा प्रश्न उठ्छ भन्ने उसले हेक्का राख्नु पर्थ्यो, उनी अमेरिकन नागरिकको हिसाबले खोलेको।
ठिकै छ। अब निर्वाचन होइन होइन
अनि रवि लामिछानेले स्वतन्त्र भन्ने शब्द यसरी ल्याएका छन्, भोलि विरोध होला भन्ने निर्वाचन आयोगले यो कुरा हेक्का राख्दैन।
होइन त्यो होइन, तिनलाई मुद्दा हाल्ने होइन, यस्तो त्यो त रवि लामिछानेले मुद्दा हाल्नु पऱ्यो नि त, मलाई ठग्ने अमेरिकाबाट होइन।
के गरेर बस्छन् तिनीहरूलाई? मुद्दा हाल्नु पर्दैन युवराज सफलले? तपाईँले खालि रवि लामिछाने र स्वतन्त्र मात्रै देख्ने आँखाले तपाईँले ठग्ने होइन क्या युवराजजी?
सुन्नु सुन्नु, तपाईँले एउटा कुरा म भनिदिउँ, संवैधानिक व्यवस्थामा रवि लामिछानेको कामबाट संवैधानिक व्यवस्थामा खलल पुगेको, संविधानको उल्लङ्घन भएको हुनाले मैले रवि लामिछानेका विरुद्धमा मुद्दा हालेको भने रवि लामिछानेलाई ठगी त निर्वाचन आयोगले ठगेको रहेछ भने निर्वाचन आयोगको विरुद्धमा रवि लामिछाने मुद्दा हाल्न जानु पर्दैन?
निर्वाचन आयोगले गलत गर्यो भनेर निर्वाचन आयोगलाई तपाईँले मुद्दा हाल्नु पर्दैन?
मैले हाल्दैन, सबैलाई मुद्दा हाली सर्वोच्चमा आयो, बहस गरे, अब सर्वोच्चले जेल हाल्दैन भने अनि को म न्यायाधीश हो र?
होइन, पार्टीको विषयमा राष्ट्रिय
म न्यायाधीश त होइन त, म त न्यायाधीश स्वरको मान्छे पो हो त, न्यायाधीश हो र सर्वोच्च?
तपाईँको यही कुरा त चित्त बुझ्दैन मलाई।
नबुझाइ नबुझाउन तपाईँले कहिले टाउको दुखाइ भयो र?
होइन, मैले रवि लामिछानेको पार्टी दर्ता निर्वाचन आयोगले गर्यो,
सर्वोच्चको न्यायाधीशले गर्ने कुरालाई मैले त मान्नु पर्यो नि त। हो, त्यो त उनी जानु पर्यो नि त। मेरो पार्टी प्रक्रिया नपुगिकन किन दर्ता गरिस् भनेर जानु पर्यो। तर आफूले अमेरिकी नागरिक हुँ भन्ने कुरा सूचना लुकाएर निर्वाचन आयोगले ठग्न पाइन्छ?
त्यो त उनले ठगे, तर तपाईँले गर्नु पर्थ्यो नि निर्वाचन आयोग प्रलोभनमा परिस् कि तैँले के कारणले रवि,
हो, त्यो उसले जान्ने कुरा हो। निर्वाचन आयोगलाई त अदालतले चाहिँ सोध्यो त, यस्तो मान्छेको चाहिँ कसरी पार्टी दर्ता गर्यो, सांसद कसरी भयो, होइन?
त्यहाँनिर केही चलखेल हुनसक्छ,
त्यो त मलाई थाहा छैन। केपी ओलीको होइन, केपी ओलीको ठाडो आदेशमा दर्ता भएको भन्ने मैले सुने।
तपाईँले खोज्नु पर्दैन यो सबै खोज्नेले। आज केपी ओलीले सबैभन्दा बढी फेरि यही पार्टीलाई गाली गरिरहेछन्, केपीले रवि लामिछाने।
ठिकै, त्यही हो। तपाईँलाई एउटा कुरा थाहा छ, कुनै पनि युज गर्न खोज्ने मान्छेहरूले सुरुमा छोरा बनाएर राख्छन्, ए काखमा राखेर दुध खुवाएर मासु भात खुवाएर यत्रो बनाउँछन्, त्यसपछि सिध्याउँछन्। जसरी तपाईँको इन्टरनेसनल पोलिटिक्समा हामीले हेर्ने हो भने सद्दाम हुसेनहरूलाई हिजो अमेरिकाले नै प्रोटेक्सन गर्थ्यो, गद्दाफीहरूलाई चाहिँ अमेरिकाले गर्थ्यो, बिन लादेनहरूलाई पनि चाहिँ अमेरिकाले चाहिँ उत्पादन गरेको थियो। त्यसले चाहिँ दसैँको खसी जस्तो कुँडो सोडो घाँस पानी राम्रो गरेपछि खसी मक्ख पर्छ, दसैँमा छम्म काटेर त बलिको बोको बनाइदियो केपी ओलीले रवि लामिछानेलाई। भएको त्यही हो। यो कुरा हुन्छ भन्ने कुरा मलाई पहिल्यै थाहा थियो। त्यसले गर्दाखेरि अब त्यो रवि लामिछानेलाई अन्याय भयो भने त रवि लामिछाने गएर हाल्ने होला नि त,
होइन, तपाईँको आक्रोश रवि लामिछानेप्रति हो कि तपाईँको आक्रोश राष्ट्रिय स्वतन्त्र पार्टीको स्वतन्त्र भन्ने शब्द लिएको प्रति हो?
होइन? रवि लामिछानेसँग त जेलमा भएको मान्छे बिचरा, तिनीसँग मेरो के भन्नु छ र? तिनीसँग मेरो टिका टिप्पणी मैले नामै लिँदैन, मैले एउटा कैदीको नाम लिन्न के कुरो भन्नु हो।
त्यो अवस्थामा पुर्याउने हो भने त तपाईँ हो नि।
जो मान्छे एउटा चाहिँ कैदमा बसिया छ, थुनामा बसिया छ, कैदी भएर नेपाल सरकारको सिधा खाएर बस्या, त्यस्ता मान्छेको विषयमा तपाईँ प्रवेशै नगराउनु मसँग, किनभने त्यस्ताको नाम लिनु जरुरतै छैन। त्योभन्दा खुङ्खार अपराधीहरू छन्, भ्रष्टाचारीहरू छन्, तिनका विरुद्धमा म एक्लै लडिराखेको छु। अनि अहिले रवि लामिछाने रवि लामिछाने भनेर सधैँभरि चाहिँ तिनको नाम पूजा गर्न तिनी भगवान् पनि होइन, होइन, तिनको स्वतन्त्र भन्ने शब्द पाटेर घन्टीका विरुद्धमा हाले हो, व्यक्तिगत रिसिभी होइन।
अनि तपाईँ आफै मुद्दा हाल्दै हिँड्नुहुन्छ अनि हामीलाई प्रश्न सोध्नुपर्ने हुन्छ क्या
मैले पाइँदैन, पाइँदैन।
भन्ने स्वतन्त्र भन्ने शब्द उनले राख्न पाइँदैन, तपाईँको माग यही हो। अनि घन्टी शब्दसँग तपाईँको के आपत्ति?
हामी बिहानै गएर मन्दिरमा पनि घन्टी बजाउँछौँ।
घन्टी चिन्हसँग अनि बजाउन पाइँदैन भनेको छ र?
मेरो कुरा सुन्नु न, अनि राति साँझ बिहान साँझ पनि हामी घन्टी बजाउँछौँ। प्रत्येक हिन्दूहरूले अहिले घर घरमा घन्टी राखेका छन्, पूजा गर्छन्, दुनियाँ गर्छन्। हिन्दूहरूको आस्थाको केन्द्रको रूपमा चाहिँ घन्टी रहेको छ। अब यिनको चुनाव चिन्ह घन्टाकै घन्टी हो। यो विषयमा कुनै दिन म तपाईँसँग टिका टिप्पणी गरौँला। अहिले म यो विषयमा प्रवेश गर्न गइरहेको, यसको रहस्य कुनै दिन तपाईँलाई म खोल्छु। यसको एउटा ठुलो रहस्य छ, त्यो प्रमाण मसँग छ। अहिले मलाई फुर्सद छैन है। त्यसले गर्दाखेरि अब घन्टी चुनाव चिन्ह राखेर उहाँले धर्मनिरपेक्षताको सिद्धान्तमा देश गएको छ, धर्मनिरपेक्षतामा स्वीकार गर्ने, अनि हिन्दूहरूको घन्टी बोकेर हल्लाएर हिँड्ने, अनि सहकारी ठगहरूलाई चाहिँ बचाउन, अपराधीहरू चाहिँ छिपाउनको लागि चाहिँ घन्टीको दुरुपयोग गर्ने। यहाँ तपाईँलाई निर्वाचन आयोगले के गरेको छ भने 77 सालमा एउटा निर्णय गरेको छ। त्यतिखेर के निर्णय गर्यो आयोगले भन्दाखेरि कुनै पनि पार्टीको नाम राष्ट्रिय व्यक्तित्वसँग, नेपालको झन्डा, नेपालको चाहिँ अब रङ सिमरिकदेखि लिएर राष्ट्रिय जनावरहरू अथवा राष्ट्रिय व्यक्तित्वहरू, राष्ट्रिय सम्पदाहरू, यस्ता चिजहरूमा चाहिँ चुनाव चिन्ह बनाउन पाइन्न, बनाएछ भने खारेज गर्ने भनेको छ। र त्यही अन्तर्गत कमल थापाको चाहिँ राप्रपाको गाई चिन्ह चाहिँ हिँडेको यथार्थ कुरा त्यो हो।
गाई
त्यसले गर्दाखेरि यो घन्टी चुनाव चिन्ह चाहिँ एउटा सम्प्रदायको, एउटा धार्मिक समुदायको, अर्काको चुनाव चिन्ह बोकेर ठगको पक्षमा बोल्दै हिँड्न लाज हुँदैन। त्यही भएर यो चुनाव चिन्ह चाहिँ धार्मिक मूल्य मान्यता अन्तर्गत परेको, लाखौँ चाहिँ हिन्दूहरूको चाहिँ एउटा पहिचान भएको हुनाले यो चुनाव चिन्ह राख्न मिल्दैन।
जस्तो तपाईँले यो भनिरहँदा एउटा अमुक पार्टी छ जसको चुनाव चिन्ह त्रिशूल छ, जसको नेतृत्व चिरपरिचित मान्छेले गरिराख्नु भएको छ, म त्यतातिर गएन।
हजुर,
अर्को नेकपा एमाले जसले वर्षौँदेखि सूर्य चुनाव चिन्ह प्रयोग गर्दै आइरहेछ, तपाईँले राष्ट्रिय झन्डामा हेर्नुभयो भने सूर्य र चन्द्रमा छ, त्यो पनि कहीँ न कहीँ कुनै न कुनै हिसाबले जोडिएको छ। त्यो तपाईँले विरोध गर्नु भएन, तपाईँको आँखाले देखेन, तपाईँको आँखाले त्रिशूल देखेन, अन्तर्राष्ट्रिय रूपमा कम्युनिस्टहरूले प्रयोग गरेको हँसिया हतौडा तपाईँको आँखाले देखेन।
होइन, यस्तो छ, यस्तो छ, यस्तो होइन, ठिक छ, हँसिया हो त।
रुखलाई प्रकृति पूजकहरूले रुखको वृक्षको पूजा गर्छन्, त्यो तपाईँले देख्नु भएन।
तपाईँलाई होइन होइन होइन, तपाईँ फेरि तपाईँको अर्को टेबल फुट्छ तपाईँको, फेरि तपाईँ होइन, मैले बोल्छु म, तर अर्को टेबल फुट्छ र क्यामेरा पनि फुट्छ तपाईँको।
तपाईँलाई छानी छानी रवि लामिछाने र स्वतन्त्र पार्टीमाथि नै घनुक प्रहार गर्नु पर्ने हो, फेरि उत्तेजित हुने हो तपाईँ। अनि तपाईँले आफूले उत्तर दिन नसक्ने भने फोड्नु पर्ने। अनि तपाईँ को हो र?
डन हो म, के भन्नु होइन, किन नसक्ने?
तपाईँले प्रश्नको सामना गर्न नसक्ने, फोड्दै हिँड्ने बच्चा हो तपाईँ।
तपाईँ सुन्नु न, तपाईँलाई सुन्ने धैर्य त छैन। 77 सालमा त्यतिखेर चाहिँ नयाँ पार्टी नेपाल भन्ने एउटा दल पुनर्गठन गरेको थिएँ। त्यतिखेर मैले चुनाव चिन्ह गोलाकारभित्रको सूर्य लिएर गएको थिएँ। तपाईँलाई म भन्दैछु, लिएर गइसकेपछि मलाई निर्वाचन आयोगले दिएन। नदिएपछि मैले के गरेँ, उसो भएदेखि यो सूर्य भन्ने चिन्ह छ, यो चाहिँ नेपालको राष्ट्रिय झन्डामा प्रयुक्त छ, यो प्रकृति जस्तो कुरा रुखलाई पनि काङ्ग्रेसले हाम्रो रुख भनेर हिँडो होइन। त्यसैले अहिले तपाईँले मोटिभेट भन्ने एउटा सायद न्युज होला, अरू अरू न्युजहरू पनि होला, आम नेपाली टिभी मार्फत पनि विभिन्न मिडियामा केही पत्रकारै लगेर मैले चाहिँ काङ्ग्रेसको र चाहिँ अब यो एमालेको चुनाव चिन्ह परिवर्तन गर्नको लागि भने निवेदन दिएको थिएँ। मेरो निवेदन सुनवाई गरेन। लास्टमा मलाई पत्र दिने बेलामा आयोगले चाहिँ त्यो पत्र पनि मसँग सुरक्षित छ, त्यहाँ चाहिँ यो चुनाव चिन्ह तपाईँको चाहिँ चुनाव चिन्ह जुध्यो होइन, त्यो सूर्य चाहिँ गोलाकार त कन्फ्युजन हुने भयो, त्यो हामी नदिने निर्णय छौँ। अरू बाँकी कुरा भने त्यो बेला उसले चाहिँ मापदण्ड बनाएको र निर्वाचन आयोगलाई चुनाव चिन्ह सम्बन्धी निर्णय गर्न बाध्य मैले पारेको। अब तपाईँले भने जस्तो त्यो बेलामा सर्वोच्च चाहिँ म गएन। किन गएन भन्दाखेरि अब मलाई त्यतिखेर चुनावको चाहिँ एकदम उ थियो, भनेको थियो चुनाव पनि पाएन होइन, केही पनि भएन। नभइसकेपछि त्यत्तिकै त्यो कुरा सेलाएको थियो होइन, सेलाएको थियो, तर फेरि अब बिउत्यो। अब यो पटक तपाईँले भने जस्तो रुखको कुरा पनि सूर्यको कुरा पनि यो सँगै सर्वोच्च अदालतसम्म पुग्छ। यो कुनै एउटा व्यक्तिको पार्टीको चाहिँ सिद्ध्याउने अरूको राख्ने भन्ने कुरा चाहिँ होइन।
तर आज निर्वाचन आयोगमा त तपाईँले उजुरी दिनु भएन फेरि।
मैले एउटै विषयमा एकपटकभन्दा अर्को पटक उजुरी दिनु त्यति चाहिँ सान्दर्भिक मानिँदैन। आयोगलाई मैले त्यो बेलामा दिएको हुँ, त्यो बेलामा आयोगले मलाई चाहिँ दिएन। ठिक छ, तपाईँले भन्नुहुन्छ सम्झाइदिए भन्नुहुन्छ भने फेरि पनि दोस्रो पटक म निर्वाचन आयोगमा सूर्यका विरुद्धमा लिएर जान्छु र सर्वोच्च अदालतसम्म म पुर्याउँछु। यसमा केही टाउको दुखाइ छैन।
भनेपछि त्यो चाहिँ लोलोपोतो पारे भन्छ नि, झारा टारे भन्छन् नि। मैले पटक पटक तपाईँले यो प्रश्न सोध्छु, रविलाई मात्रै लख्या जस्तो नदेखियोस् भनेर उनीहरूलाई पनि यसो छुवा जस्तो चुस्स चुस्स नाटक नौटङ्की।
होइन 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 होइन, त्यस्तो होइन है। तपाईँको भाषा त अहिले घन्टे ग्याङले तपाईँको चाहिँ यो के अरे अनफलो गर्छ, अनसब्सक्राइब गर्छ भनेर डरले यस्तो बोले तपाईँले।
ए युवराजजी, तपाईँलाई राम्रोसँग थाहा छ त, घन्टे ग्याङ भन्नुहुन्छ, मैले त त्यस्तो भन्दिनँ।
अनि के भने त तपाईँले?
तर राष्ट्रिय स्वतन्त्र पार्टी रवि लामिछानेको विरुद्धमा बोल्दा राप ताप थियो, आगोमा जले जस्तो हुन्थ्यो।
यहाँ सुन्नु न, अनि तपाईँले त्यो थाहा छ, त्यो थाहा छ, त्यो थाहा छ,
त्यति बेला एक्लो हिम्मत गर्ने मान्छे म हो कि मलाई त्यो अनसब्सक्राइब र सब्सक्राइबको मतलब छैन। तपाईँ जस्तो डाङडुङ डुङडुङ गर्ने तोडफोड गर्दै हिँड्ने म होइन, म जिम्मेवार मान्छे हो।
होइन होइन, त्यो चुप लाग्नुहोस्।
तपाईँ बच्चा अनाडी।
फेरि अर्कोचोटि दनक दिन्छु नि, फेरि म भन्दैछु नि, फेरि हावा कुरा नबोल्नुहोस्, हावा जसै गर्नुहोस्, हावा कुरा नगर्नुहोस्।
तपाईँको पारै त्यही छ त, तपाईँले मेरो क्षति गरिदिनु भएको छ, कहाँबाट पूर्ति गर्ने हो यो? होइन,
तपाईँलाई मैले के भने मैले निर्वाचन आयोगमा उजुरी हालेँ होइन, एकचोटि हालेँ, सुन्वाई भएन। अनि मैले 77 सालमा मैले हालेको थिएँ, त्यो कामलाई पनि तपाईँ स्वीकार गर्नुहुन्छ भने तपाईँहरू अब के के भाषा भन्नुहुन्छ, त्यस्तो भाषा त मलाई बोल्न आउँदैन।
भाषा बोल्न आउनु गरेर जे त गरिसक्नुभयो त, भाषा भन्दा नि खतरनाक।
होइन, ठिक छ, गर्छ गर्छ। एउटा स्वाभिमानी मान्छेलाई तपाईँले चाहिँ एट्याक
तपाईँलाई त हतगडी लाएर झ्याप्प लाएर रवि लामिछानेसँग भेट गर्ने ठाउँमा लगेर राखिदिनु पर्छ।
लिएर जानु न यार, कसको दम छ, को माइकालालको दम छ यार, लिएर जानु न यार।
तपाईँलाई यो मुलुकको ऐन कानुन नियम लाग्दैन? तपाईँ जे गरे पनि हुन्छ।
होइन, म माथि यदि कसैले मेरो चरित्र हत्या गर्न खोज्छ, तपाईँले के भन्नुभयो?
कसले गर्यो चरित्र हत्या तपाईँको? कहाँनिर चरित्र हत्या गरे?
दुनियाँको कुरा टिप्दै ल्याएर मलाई एट्याक गर्ने, त्यसको प्रतिवाद हो, त्यसको प्रतिवाद हो यो।
तपाईँमाथि उठेको प्रश्न सोध्ने कि नसोध्ने? तपाईँमाथि उठेको प्रश्न यो फोरममा सोध्ने कि नसोध्ने, हो या होइन भनेर तपाईँले खण्डन गर्ने ठाउँ हो यो।
होइन होइन, मैले भनेको छु, तर तपाईँले पेल्नु घन्टे ग्याङको ल्याएर मलाई चाहिँ तपाईँ हान्नु थाहा छ, थाहा छ, त्यही भएर तपाईँलाई थाहा छ त, यत्रो अन्तर्राष्ट्रिय अहिले चाहिँ केही भएको थिएन।
मैले तपाईँलाई आरोप लगाएर दोषी करार गरेर त होइन नि युवराजजी। मलाई कसैको ग्याङ स्याङसँग मतलब छैन क्या युवराजजी।
तपाईँले अति गरेपछि मैले सबक सिकाएको है।
तपाईँ चाहिँ धैर्य गर्ने क्षमता नभएको के?
होइन होइन, तपाईँलाई त क्वेसन उत्तर सुन्ने धैर्य छैन, अर्को पछि अर्को, अर्को पछि अर्को, पहिला आफूलाई अनुहार हेरौँ न होइनमा।
मेरो एउटा मात्रै कुरा हो कि तपाईँले जे गरिरहनु भएको छ ठिक गरिरहनु भएको छ, आजसम्म मैले स्वीकारिरहेको छु। तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको शब्दमाथि प्रश्न उठाउनु भयो, ठिक छ, त्यो तपाईँ कानुनी रूपमा लड्नुहोस्। तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टीमाथि प्रश्न उठाएपछि तपाईँले सूर्य र रुखमाथि पनि प्रश्न उठाउनुहोस्, किनभने सूर्य र रुखलाई पनि पूजा गर्छन् नेपाली वैदिक सनातनीहरूले।
ए उमेशजी, कस्तो कुरा हेर त, तपाईँलाई 77 सालमा लगेर दर्ता गऱ्यो भने चाहिँ कान फुटिया छ कि दिमाग खलबलिया छ कि तपाईँको दिमाग खलबलिया छ?
तपाईँ के शब्द बोले नि? त्यो शब्द चाहिँ के बोले त्यस्तो?
तपाईँले के भने त मेरो झर्रा हुन्छ होइन, तपाईँले भन्नु अझै के त गर्नु न।
मैले त्यस्तो बोले? तपाईँको रेकर्ड छ त।
77 सालमा मैले दर्ता गरेँ भनेपछि अनि त्यही कुरा किन उठाएको तपाईँले?
तपाईँलाई मैले आज आशंका लाग्यो रवि लामिछाने यति बेला प्रतिशोध भयो भनेर जेलमा थुनिएका छन्, उनीमाथि आज हेर्नुहुन्छ भने बलिउडमा चर्चा कमाइसकेकी मनिषा कोइरालाले पनि हस्ताक्षर गरेका छिन्, उनलाई प्रतिशोध भयो भने धैर्य गर्नु न।
भयो
मनिषा कोइरालाले हस्ताक्षर गरेका छिन्। 100 वर्ष पुग्न लागेका कृष्णप्रसाद भण्डारी जो अधिवक्ता तपाईँ राम्रोसँग चिन्नुहुन्छ, उनले पनि हस्ताक्षर गरेका छन्। न्यायाधीशबाट रिटायर्ड भएका बलराम केसीले पनि हस्ताक्षर गरेका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले पनि हस्ताक्षर गरेका छन्, होइन? कलाकार रमेश उप्रेती, राजाराम पौडेल यस्ता व्यक्तिहरूले पनि हस्ताक्षर गरेका छन्।
छोडिदिनु त्यो भयो भयो।
तपाईँलाई लाग्दैन 20 लाखभन्दा बढीले हस्ताक्षर गरिसके, 40 लाखभन्दा बढी पैसा उठिसक्यो।
मैले तपाईँलाई अस्ति पनि तपाईँको कार्यक्रममा पनि मैले भनेको थिएँ, अब कसले गरे के के गरे, केही मान्छेको नोटिस छ र तिनीहरूको विरुद्धमा अहिले सर्वोच्च बन्द भएको कारणले मैले अलिकति भ्याइनँ। सर्वोच्च खुल्न साथ तिनका विरुद्धमा मैले चाहिँ फौजदारी कसुरमा कारवाही गराउने र अदालतको अपहेलनामा तत्काल मुद्दा दर्ता गर्छु, एउटा कुरा त्यो। अब कसले तपाईँले सुन्नु न, को प्रतिष्ठित भने कानुनमा पनि गुहारहरू त्यो प्रतिष्ठित हुन्छन्, को प्रतिष्ठित छन्?
त्यस्ता प्रतिष्ठित व्यक्तिले हस्ताक्षर गरिसके। रिटायर्ड न्यायाधीश प्रतिष्ठित होइन, भूतपूर्व प्रधानमन्त्री प्रतिष्ठित होइन, बलिउडको चर्चित हिरोइन प्रतिष्ठित होइन,
ती ठगहरू हुन्छन्। होइन, मैले यति कुरा म भन्छु तपाईँलाई। ए सुन्नु न, सुन्नु हुन त त्यो उहाँ माथिबाट यीशु परमेश्वर आएर पनि त साइन गर्दै भनेर आएको थियो नि। उहाँ बाराक ओबामाले गरे, डोनाल्ड ट्रम्पले गरे भनेर पनि फेक बनाएका छन् नि, पुटिनले गरे पनि आएको छन् नि।
पुटिनले गरे पनि आछ।
त्यसले गर्दा तपाईँलाई मैले यति कुरा भने, मैले अहिले अदालतमा मुद्दा चलिरहेको विषयमा मैले धेरै बोल्दैन। किन बोल्दैन भने अदालतले आफ्नो काम गरिरहेको छ, अदालतको अवहेलना भयो तिनले गरे भनेर तिनका विरुद्धमा म लड्ने कुरा मेरो राइटको कुरा हो। अब 20 लाख 40 लाख 50 लाख 2 करोड 3 करोड होइन, यो विश्वमा भएका सम्पूर्ण मान्छे अनि कुकुर बिरालो फट्याङ्ग्रा सर्प गोही माछा भ्यागुताले कमिलाले आएर गरे पनि यिनी निस्किनेवाला छैन। यहाँभन्दा बढी यसमा चर्चा नगरौँ।
अनि यो तपाईँहरूले प्रतिशोध गरेको अथवा राज्यले प्रतिशोध गरेको कारण यो राज्यले
कसले प्रतिशोध गरे अरे? तपाईँहरू भनेको म यो राज्यको को
तपाईँ यहाँ शङ्का लाग्न थालिसक्यो।
होइन, म मन्त्री हो, म कुनै सांसद हो?
न्यायाधीश वा सो सरहको मान्छे हो, तपाईँ आफै स्वीकारे होइन होइन?
स्वसर भनेको, स्वसर भनेको मैले स्वसर भने न्यायाधीश भने, मैले न्यायाधीश भने मैले स्वसरको भने के हो?
अनि फेरि मन्त्री हो, मन्त्री भनेर आफैमाथि आफ्नो प्रश्नमाथि प्रश्न उठाउने।
न्यायाधीश भइहाल्यो यहाँ आउँथ्यो तपाईँ के कुरा गर्ने?
राज्यमन्त्री वा सो सरह भनेको त्यो अनुसार सेवा सुविधा खाने, सेवा सुविधा खाने।
मैले राज्य मन्त्री भने, मैले राज्य मन्त्री भने होइन, मैले भनेको छैन, मैले राज्य मन्त्री म भनेको छैन।
न्यायाधीश वा सो सरह भनेको त्यो अनुसार सेवा सुविधा खाने, खानु पर्यो नि तपाईँले सो सरह भनेपछि।
किन खान्छु म? होइन, कामले हो म। कसैको दाना पानी राज्यको एक कप चिया पनि खाएको छैन युवराज सफलले, एक गिलास पानी पनि खाएको छैन युवराज।
अनि सो सरह हो नि।
होइन, मेरो जिम्मेवारी हो कामको सुझबुझको तरिकाले हो, मैले कुनै सुविधा लिएको छु र? अनि तपाईँहरूले भन्ने हामीले फसाएको, तिनलाई सहकारी ठग्ने हामीले लगाएको हो, तिनलाई दुईवटा नागरिकता बोक्ने हामीले लगाएको हो। सहकारीका पैसा लगेर झ्याम्मा जीवी राईलाई भनेर खाने तिनी, अनि हामीले राजनीतिक प्रतिशोध गरेको तिनी होइन उम्लेका, तपाईँलाई थाहा छ त। ठिक छ, रवि लामिछाने सहकारी काण्डमा पऱ्यो, 6वटा अदालतमा जाँदाखेरि विभिन्न कहीँ 1 करोड 1.5 करोड 65 लाख 60 लाख 55 लाख गरेर धरौटी मागेर ल ल तपाईँ अब धरौटी माग्नु भएको छ होइन, धरौटी तिर्नुहोस्, हामी अनुसन्धान गर्दै गर्छौँ, प्रमाण हेर्दै गर्छौँ, घर गएर बुढीसँग गएर बस्नुहोस् आरामले भनेर अदालतले तिनीलाई धरौटीमा छोड्या होइन र? अनि तिनी अदालतले तोकेको धरौटी पनि तिर्ने होइन? ओ अदालतले न्याय दियो, श्रीमानहरू न्याय मरेको छैन, नमस्कार ठोक्ने, हात हल्लाउने। अनि त्यही व्यक्ति हिजो धरौटी तिरेर बाहिर निस्किनलाई निस्क्यो, अनि आज त्यही व्यक्ति फेरि चाहिँ के भन्छ, म साधारण तारिकमा छुट्ने मान्छेलाई चाहिँ के गरेँ त भन्दा मलाई धरौटीमा यति पैसा लियो भनेर न्यु खोज्न तिनी आफै गएका होइनन्, चमचम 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 भएर तिनका वकिलले चाहिँ अब पैसा त खान पर्यो, बेरोजगारीहरूसँग पैसा छैन, रवि लामिछानेलाई उचालेर जेलमा पनि हाल्ने। गगन थापाद्वारा परिचालित वकिलहरू एक दुईजना छन् त्यहाँ, तिनीहरूले चुमचुम चुमचुम चुम भएर यो मुद्दा हालेपछि त हजुर फुत्तै हामी निकाल्छौँ भनेर चाहिँ लाखौँ पैसाको प्रलोभन परेर चाहिँ मुद्दा हाल्ने, आफू जाने। अनि सर्वोच्चले उच्चको आदेश सदर गरेर जेलमा पठाइदियो होइन। अदालत, जिल्ला अदालतले त तपाईँ धरोटीमा जानुहोस्, तपाईँले अब राखिराख्न परेन, अहिले प्रमाण नष्ट गर्ने सम्भावना पनि तपाईँले छैन, तपाईँ अहिले बाहिरै बस्नुहोस् होइन, 2 वर्ष 3 वर्ष कति लाग्छ मुद्दा टुङ्ग्याउन, तपाईँ हामीलाई बिस्तारै गरिहाल्छौँ भनेको चमचम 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 अमेरिकी डलर ठगेर सहकारी ठगेर ल्याएको पैसा कहाँ लगेर थन्क्याउँ भनेर तिनी आफै अदालतमा गएको होइन, अदालतको चाहिँ निर्णयमाथि क्वेसन चिन्ह उठाएको होइन, अदालतले सातो उडाउनु खोजे होइन, तिनले तिनको बद्दीले जेल गएका हुन् तिनी।
अनि तिनी एक्ला मात्रै हुन्, यत्रो 85 लाख सहकारी पीडितहरूको पैसा ठग्ने 2 करोड 3 करोड आरोप लागेका मात्रै हुन्।
फेरि सुन्नु सुन्नु सुन्नु, तपाईँले एउटा कुरा भन्छु, तपाईँ सुन्नु, यहाँ सुन्नुहोस्, तपाईँले डाटा हेर्नु भएको छ, अध्ययन गर्नुभएको छ तपाईँले, यो देशमा सहकारी ठगेको भनेर 7000 भन्दा बढी मान्छेहरू जेलमा छन्, तिनका बारेमा तपाईँ बोल्नुहुन्छ?
अनि ती मसिना रौँ जस्ता मान्छेलाई थुनेर हुन्छ?
ए भने चाहिँ रौँ जस्ता मान्छे ल सुन्नु होइन, अनि पार्टी होइन होइन पार्टीको सभापति, कुन पार्टीको सभापति सहकारी ठगेको होइन?
रविको लेभलका मान्छे कोही थुनामा परेका छन्? पार्टीका सभापति कोही गएका छन्? उपाध्यक्ष कोही गएका छन्? सार्वजनिक लेखा समितिका सभापति गएका छन्? तिनको श्रीमती कति छिटो आइन्?
होइन, मेरो कुरा सुन्नु न, ऋषिकेशको श्रीमतीका विषयमा त उनलाई मुद्दै नचलाउने भनेर निर्णय भएको थियो।
काङ्ग्रेसको सांसद कति छिटो छुटे?
मैले तत्कालीन गृहमन्त्रीलाई भेटेर यो के भन्न गयो भने मेरो ट्रोल पनि बनाएँ, खैर केही छैन होइन। मैले ऋषिकेशको श्रीमतीलाई अनुसन्धान ल्याउनु पर्यो, धनराज गुरुङलाई पनि गर्नु पर्यो, ऋषिकेशलाई पनि गरिसकेपछि एक दुईचोटि ऋषिकेशमाथि सोधपुछ भयो। ऋषिकेशको श्रीमतीको मुद्दा चाहिँ तामेलीमा राखेको थियो, त्यो मुद्दा उल्टाएर मुद्दा चलाएर अदालतबाट रवि लामिछाने जसरी अब कति लाख धरोटीमा निस्क्यो त्यसै गरी निस्के। अब धनराज गुरुङको विषयमा पनि सिआइबीले पटक पटक छानबिन गरिरहेको छ। अब यो केबी उप्रेती भन्ने एमालेको सहकारी ठग अर्बौँ खाने त्यो मान्छे जेलमा छ, रवि लामिछाने हुँदै जेल गएको, तिनले कहिले राजनीतिक प्रतिशोध भनेन। सुरेन्द्र भण्डारी लालीगुराँस सहकारीको, ढोरपाटनको मेयर एउटा के नेपाली भन्ने देवकुमार नेपाली, धेरै मान्छेहरू भित्र छन्, केही मान्छेहरू फरार छन्, ती फरारलाई ल्याउनु पर्छ र
देवकुमार नेपाली। होइन, राजनीतिक हैसियत रविसँग मिल्ने मान्छे चाहिँ पक्राउ परेनन् कि, त्यति हो। अरूलाई चाहिँ उनलाई चाहिँ फास्ट ट्र्याकबाट हुने, अरूको चाहिँ वक्ररेखामा घुमिराख्ने, यही हो कि प्रश्न प्रतिशोध भने।
होइन होइन यस्तो होइन यस्तो यस्तो हो। तपाईँको त अदालतको निर्णयमा होइन होइन, तपाईँले अदालतको निर्णयलाई प्रतिशोध भन्ने, तपाईँको दम भएदेखि सर्वोच्चमा गएर मुद्दा हाल्नु न।
तपाईँ को म को चिन्नु भएको छैन?
रवि लामिछानेलाई किन जेल पठाइस्, अरूलाई किन चाहिँ छोडिस् भने तपाईँ जेल जानु न। घन्टे अपराधी ग्याङ तिमीहरूको दम छ भने जाऊ न, अदालतमा गएर मुद्दा हाल। तिमीहरू जस्तो ए तपाईँको चाहिँ जतिखेर पनि जेपिटी कमेन्ट गर्ने, अब कस्ता कस्ता गतिविधि, तिनीहरूको गतिविधि हेर्दा त मलाई त लाज लाग्छ।
तपाईँको प्रेसर हाई छ, तपाईँको प्रेसर हाई छ।
तपाईँको हाई छ
मेरो त म तपाईँ जस्तो उत्तेजित त भएको छैन नि त।
के को उत्तेजित? तपाईँको कुरा अनुसारको हो। मलाई मान्छेले भन्छन् बाहिर, ए तपाईँ बाहिर चाहिँ एकदम यस्तो शान्त हुनुहुन्छ, मिडियामा के खानुहुन्छ भन्छ। चेक गरे हुन्छ, अघि अलिकति पानी खायो तपाईँको, बिहान म अलिकति खाना खाएको होइन, चेक गरे भइगयो त।
खै मलाई त शङ्का लाग्यो।
युवराज सफल डराउने मान्छे हो र, यी डाक्टर बोलाउनु न, म जनताको अगाडि लाइभ मेरो सबै होल बडी चेकअप गर्छु म। युवराज सफल त्यो डराएर थोर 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 हुने मान्छे हो र। त्यसले गर्दाखेरि तपाईँले बुझ्न पऱ्यो के हो भने, तपाईँलाई एउटा कुरा थाहा छ, तपाईँले भनिसकेपछि मैले यसको रिप्लाई गर्नुपर्छ। ऋषिकेश पोखरेल जोग्य भन्नुभएको छ तपाईँले, हो, अर्को धनराज गुरुङ जोग्य भन्नुभएको छ। त्यसको उदाहरण म तपाईँलाई दिन्छु। जसरी हिजो दुईवटा नागरिकता बोक्ने मान्छे, कायम नभएको नागरिकता बोक्ने मान्छे, दुईवटा पासपोर्ट बोक्ने मान्छेको मुद्दा जसरी नचलाउने भनेर निर्णय भएको थियो सत्ताको आडमा, रवि लामिछानेले त्यसमा क्लिन चिटै पाएका हुन्, पछि मैले मुद्दा हालेको हुँ। हो, त्यसै गरी सत्ताले रविलाई जसरी हिजो उन्मुक्ति दियो, त्यसै गरी धनराजलाई उन्मुक्ति दियो, त्यसै गरी ऋषिकेशलाई उन्मुक्ति दियो। अब अनि रविलाई दिँदा चाहिँ ठिक गर्यो, अर्कोलाई दिँदा बेठिक भन्ने हुन्छ। रविलाई हिजो उन्मुक्ति दिनु पनि बेठिक थियो, आज धनराज गुरुङ र ऋषिकेशलाई जोगाउनु पनि यो गलत कुरा हो। यतिमा म सहमत छु।
भनेपछि
यिनका विरुद्धमा मैले कतिपटक उजुरी दिएको छु। अहिले के छ भनेदेखि म एकजना छु, भ्रष्टाचार दिनमा 100 वटा हुन्छ होइन। अब मुद्दा हाले हाले गर्दाखेरि पनि कति हाले हाले गरे भन्ने, अब होइन होइन, अहिले यो विषय मैले बताउने कुरा भएन तपाईँलाई।
भोलि के छ मुद्दा हाल्ने पालो? मुद्दा के को छ भोलि? अनि तपाईँ त जागिरे अफिसै रहेछ,
होइन, तपाईँले तलब दिनुहुन्छ, तपाईँले मलाई नियुक्ति गरे हो होइन, को हो तपाईँको?
के थाहा अदृश्य मान्छेले दिन्छन् होला, तपाईँलाई आरोप लाग्छ नि त त्यो फेरि आरोप लाग्यो सोध्दैछ।
अर्को क्यामेरा फुट्छ, मित्र, तपाईँलाई भन्दैछु मैले, होइन सुन्नुहोस्, तपाईँलाई प्रमाण छ भने यहाँबाट परिचालन प्रमाण देखाउनुहोस्, म जेल जान तयार छु।
किनिदिने हो,
चर्चामा आउनको लागि झुटो आरोप नलाउनुहोस् मलाई, यति तिनका कुरा हो है, कमेन्टले यस्तै हो नि।
मलाई लगाएको होइन नि त। तपाईँमाथि कमेन्ट हेर्नुहुन्छ, तपाईँले फेसबुकमा राखेको कुरामा अथवा तपाईँप्रति मान्छे
हिजो रवि लामिछानेले राम भन्थे, मलाई हराम भन्थे। आज राम भन्ने मान्छे जेलमा छ, हराम भन्ने स्वाभिमानपूर्वक हिँडिरहेको छ। को राम को हराम त देखियो त। कमेन्टले मलाई फरक पर्दैन, मलाई केही पनि फरक पर्दैन, बुझ्नुभयो?
असुरको समय छ नि त।
मलाई कसैले कमेन्ट गरेर फरकै पर्छ। न मैले दुईवटा तिनवटा श्रीमती ल्याएको छु, न मैले दुईवटा पासपोर्ट बोकेको छु, न मैले दुईवटा नागरिकता बोकेको छु, न मैले सहकारी ठगेको छु। अनि मैले किन चाहिँ मलाई लाज हुने भने मलाई के फरक पर्छ कमेन्टले? कसले के भन्छ भन्दा पनि मैले के गरेँ भन्ने कुरा हो।
डर लाग्दैन?
जुन दिन गलत गर्छु म आफै जेल जान्छु भने, म आत्मसमर्पण गर्छु, पुलिसले मलाई पक्राउ पूर्ति गर्नु पर्दैन, अदालतले पक्राउको अनुमति दिनु पर्दैन त। मैले गलत गरेँ भने त म आफै आत्मसमर्पण गर्छु। डराएर थुर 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 भागेर नमस्कार गर्ने मान्छे म?
भनेपछि राष्ट्रिय स्वतन्त्रमा स्वतन्त्र शब्द र घन्टी चिन्ह नहटाई तपाईँ विश्राम लिनुहुन्छ।
No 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 no.
सर्वोच्चले खारेज गरिदियो भने तपाईँको मुद्दा
ठिक छ, त्यो गऱ्यो भने त्यसका विरुद्धमा पनि जान्छु।
अन्तिममा कहाँ जानुहुन्छ? संवैधानिक इजलासबाटै आयो भने, इजलासमै पुग्यो भने
अनि संवैधानिक इजलासले गरेको कुरालाई त फेरि पनि स्वीकार होइन, त्यसको होइन, त्यो पनि ठिक छ, अदालतको आदेश त हुन्छ, आदेशलाई स्वीकार गर्नुपर्छ हेर्नुहोस् होइन, तर पोलिटिकल रूपबाट चाहिँ यसलाई मैले लान सक्छु।
त्यसपछि त फेरि न्युरी मुन्टी न भने विश्राम लिइन्न।
नो नो, यसमा नो कम्प्रोमाइज
अब अर्को एउटा अन्तिम विषय, तपाईँ धेरै उत्तेजित हुनुभएको छ, तपाईँलाई चिसो पानी पनि छम्किनु पर्नेछ, मेरो क्षतिपूर्ति पनि लिनुपर्नेछ होइन?
परेको छैन मलाई। होइन जानुहोस्, प्रहरीलाई बोलाउनुहोस्, तपाईँको यहाँ चाहिँ के गर्छ अरे मुचुल्का गर्नुहोस् न, सर्च पनि मुचुल्का।
अनि तपाईँले भूमि व्यवस्था मन्त्री बलराम अधिकारीलाई पनि आज प्रधानमन्त्री कार्यालयमा गएर उजुरी दिनुभएको छ। अस्ति राजकुमार गुप्तालाई उजुरी दिनुभयो, उनको मन्त्री चट भयो।
हजुर,
आज बलराम अधिकारीलाई फेरि तपाईँले 32 लाखको घुसको आरोपमा उजुरी दिनुभएको छ। उनले यो फेक हो, मेरा विरुद्ध गलत गरियो भनेर भनिरहेछन्, किन दिनुभयो यो उजुरी चाहिँ?
अब पहिलो नम्बरमा मैले यहाँभन्दा अगाडि राजकुमार गुप्ता सामान्य प्रशासन मन्त्री र बलराम अधिकारीको विरुद्धमा संयुक्त उजुरी दिएकोमा एकजनाको पद चैट भयो, अर्को पद चैट भएन र हिजो मात्रै विभिन्न सञ्चार माध्यममा 32 लाख रुपैयाँ घुस खाएको घुसिया मन्त्री बलराम अधिकारीको चाहिँ एउटा अडियो आएको छ। त्यो अडियो तिनकै हो, तिनले आंशिक रूपमा स्वीकारी पनि सके। उनले भने पनि अब मलाई पुष्टि गरे म कारबाही भोग्छु त भने। अर्को कुरा जाँदा जाँदै अब मन्त्री परिषद हेरफेर हुँदैछ पनि भनेर गए उनले। अब यिनको मनस्थिति हेर्नुहोस्, यी ठगहरूको। त्यसले गर्दाखेरि एउटा क्याबिनेटको मन्त्री जस्तो मान्छे अनैतिक भ्रष्टाचारमा संलग्न, घुसकाण्डमा संलग्न हुनु भनेको यो राम्रो कुरा होइन। यसलाई हटाउने जिम्मा चाहिँ क्याबिनेटको हो र क्याबिनेटको प्रमुख चाहिँ प्रधानमन्त्री भएको हुनाले मैले संस्थागत रूपमा चाहिँ त्यो निवेदन दर्ता गरेको।
म त भ्रष्टाचारी हेर्नै सक्दैन, देख्नै सक्दैन, त्यो सम्भवै छैन, ओली र भ्रष्टाचार सँगै हुने भन्नुहुन्छ त केपी ओली त।
केपी ओलीले के भन्छन्, गिरिबन्धु खाएको पनि देखियो, नक्कली भुटानी शरणार्थी काण्डमा खाएको देखियो, तिनका पिए तिनका श्रीमतीका हात हातमा बोराका बोरा पैसा गएको भन्ने पनि हामीले देखेकै हो। विभिन्न काण्डहरूमा रहेकालाई चाहिँ तपाईँको चाहिँ अब कारवाही नगरेको पनि देखिएको हो। अब बालाई पनि दिनुपर्छ, बालाई चित्त बुझाउनुपर्छ भन्ने अडियोमा आएको पनि देखिएकै हो। त्यसले गर्दाखेरि केपी ओलीले के भने भन्दा पनि के गरे भन्ने कुरा हो। त्यसले गर्दाखेरि
तपाईँ के यिनलाई हटाउनु पर्यो भनेर हो बलराम अधिकारीलाई?
कसलाई बलराम अधिकारीलाई हटाएर भ्रष्टाचार निवारण ऐन अन्तर्गत चाहिँ यिनलाई कारवाही गर्नुपर्छ। म एकचोटि तपाईँको मिडियामा छु, एकचोटि मलाई चाहिँ अनुमति मिल्छ भने म बलराम अधिकारीलाई फोन गर्न चाहन्छु।
ल
यिनले मेरो फोन यदि उठाइहाल्यो भने ठिक छ, अब तपाईँले सुन्नुहुन्छ मैले के भन्छु भनेर।
के भन्नुहुन्छ तपाईँ? तोडफोड गरे पनि भन्नुहोस् है यहाँ।
अनि तोडफोड गरे भने कोही किन भन्नु पऱ्यो होइन, त्यो तपाईँले भरे भनिहाल्नुहोस्।
ल फोन गर्नुहोस् त मन्त्रीलाई,
अर्को चाहिँ नम्बर परेछ 98।
नम्बर त नभनिदिनुहोस्, गोपनीयताको कुरा पनि हुन्छ।
यी चोरहरू फटाहरूको चाहिँ के गोपनीयता हुन्छ, भ्रष्टाचारीहरूको। मैले हिजोदेखि मलाई हत्केला जेल लैजा भनेको सातो पुत्लो उड्याएको छ, केही गर्न सकेको छैन यिनीहरूले।
खै त फोनै भएन त, नम्बर छैन,
नम्बर म हेर्दैछु, अस्ति एउटा थियो, म तपाईँलाई देखाइरहेको छु। दम छैन फोन उठाउने, छैन दम,
उठ्न सक्छ।
उठ्यो भने त ठिक छ, छैन। घुसियाहरूले फोन उठाउनलाई दम चाहिन्छ, फेरि युवराज सफलको फोन उठाउन अलिकति दम चाहिन्छ, मुटु पनि अलिकति दह्रो हुनु पर्यो
अन्तर्वार्ता लिन पनि दम चाहिन्छ तपाईँसँग।
होइन, त्यो त धेरै सोचेर लिनुपर्छ।
तपाईँ त सारा मिडियाका स्टुडियो तोडफोड गर्दै हिँड्न थाल्नुभयो।
ठिक छ, फोन उठेन ल हेर्नुहोस्, दम छैन।
ल भनेपछि उहाँको पद चैट गरिदिनु पऱ्यो भनेर प्रधानमन्त्रीलाई दिनुभयो।
मैले हो त्यो गर्नु पर्यो, त्यही हो।
हस् युवराजी, अब आएर तोडफोड पनि गर्नुभयो, उत्तेजित पनि हुनुभयो होइन। फेरि पनि अर्को पटक तोडफोड गर्नलाई म यो सामान ल्याउने छु, क्षतिपूर्ति दिनुभयो भने। समय संवादका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद। यहाँले पनि मलाई आफ्नो विचार राख्ने मौका दिनुभयो, धन्यवाद, नमस्कार।
हस्।